पछि हेर्दाखेरि चाहिँ शिला, त्यो शिला रहेको थियो, त्यसमै दुध चढाउने हुनाले अहिले चाहिँ फेमस छ यो ठाउँ।
दुप्चेश्वर महादेव। दुप्चेश्वर महादेव जानको लागि चाहिँ हामी काठमाडौँबाट 60-70 किलोमिटर लाग्छ। यहाँदेखि हामी टोखा, टोखा हुँदै झोर, झोरदेखि माथि आर्मी क्याम्प, आर्मी क्याम्पदेखि कन्टिन्युसली हामी नुवाकोट सदरमुकाम जाने बाटो कन्टिन्यू जानुपर्ने हुन्छ। र नुवाकोट पुग्नुभन्दा 15 किलोमिटर अगाडिबाट चाहिँ हामी पुल तरेर हामी राइट साइड लागेर दुप्चेश्वर महादेव पुग्न सकिन्छ।
यसको मेन मन्दिर चाहिँ अब हामी त्यहीँ जाएर तपाईँहरूलाई सबै जानकारी दिनेछौँ। दुप्चेश्वर महादेवको यो फर्स्टमा यहाँ गणेशको पूजा गर्नुपर्ने यो सामान्य मान्यता रहेको हुनाले यहाँ फर्स्टमा गणेशको मूर्ति राखिदिएको छ। फेरि पुरै क्यू छ दुप्चेश्वर महादेवको। यहाँनिर मेन मन्दिरमा छेउमा यहाँ चाहिँ एकदमै भिड हुँदो रहेछ, त्यसैले आज पनि भिडै छ।
यो मन्दिरमा चाहिँ एकदमै भक्तजनहरूको भिड लाग्ने गर्दछ। यहाँ देख्नु सक्नुहुन्छ पुरै लाइन बसेर जानुपर्ने हुन्छ।
क्युमा बसेर अगाडि गइरहेको छौँ।
यो हाम्रो यो मङ्सिर पूर्णिमामा चाहिँ एकदमै धेरै ठुलो मेला पनि लाग्छ यो एरियामा। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेन यहाँको मेन मन्दिर अथवा मेन ठाउँ भनौँ न यो एरियाको। यो ठाउँको हिस्ट्री पनि लामो रहेको छ। लगभग 400 वर्ष पहिला चाहिँ यहाँको रैथाने तामाङ जातिले यहाँनिर चाहिँ पत्ता लगाएको भन्ने हामीले सुन्नमा आएको छ। र यो ठाउँमा चाहिँ एकजना तामाङ रैथाने तामाङको गाईले चाहिँ यहाँ आएर दुध चढाउने गर्थ्यो र त्यो चाहिँ तामाङले हेर्दै जाँदाखेरि यहाँ आएर चाहिँ दुध चढाउँदो रहेछ यो शिलामा। यहाँ देख्नु सक्नुहुन्छ शिला, यो कुनै पनि यहाँ मूर्ति केही पनि छैन, नेचुरल एउटा शिला छ। त्यो शिलामा चाहिँ दुध चढाउने हुनाले चाहिँ यहाँ चाहिँ दुप्चेश्वर, अब दुध चढाउने हुनाले चाहिँ यसलाई बिस्तारो अपभ्रंश हुँदै दुप्चेश्वर हुन गएको हामीले यहाँ स्थानीयहरूलाई सोद्धा जानकारीमा पाइन्छ।
एकदमै बेसी देख्न सक्नुहुन्छ। अब यतादेखि फेरि ओह्रालो झर्नुपर्ने छ, यता चढाउँदै चढाउँदै यहाँ तल चाहिँ धुपहरू बाल्ने। यो चाहिँ हामी दुप्चेश्वरमा सबै विधिहरू गरेर सबै कुरा गऱ्यौँ। यो चाहिँ रक्षकहरू यहाँनिर ओह्रालो लाग्दैछ। अब चाहिँ हामी सबै पूजासूजा गरेर हामी फेरि तलतिर झर्दैछौँ। यहाँनिर दुप्चेश्वर महादेवको हिस्ट्री चाहिँ निकै पुरानो छ। यो चाहिँ लगभग 400 वर्ष अगाडि यहाँको रैथाने तामाङ समुदायको मान्छेहरूले पत्ता लगाएको ठाउँ हो। यो तामाङ कम्युनिटीले पनि एकदमै मानेर आएको ठाउँ हो। यहाँ तामाङहरूले चाहिँ पहिला उहाँहरूको चाहिँ गाईले दुध चढाएको ठाउँ, यहाँ गाई हराएको ठाउँ र यो ठाउँमा चाहिँ पछि हेर्दाखेरि चाहिँ शिला, त्यो शिला रहेको थियो, त्यसमै दुध चढाउने हुनाले अहिले चाहिँ फेमस छ यो ठाउँ दुप्चेश्वर महादेव। अहिले चाहिँ यहाँनिर मान्छेहरू एकदमै धेरै भिड हुने देखिन्छ। यहाँनिर मान्छेहरूको एकदमै यसमा बौद्धदेखि लिएर हिन्दू सबैलेको विश्वासको केन्द्र रहेको छ। अहिले चाहिँ यो ठाउँ देख्न सक्नुहुन्छ, मान्छेहरूको पनि एकदमै भिड बेसी रहेको छ। दुप्तेश्वर महादेव। चाहिँ यहाँनिर सबै व्यवस्थाहरू पनि राम्रो गरिदिएको रहेछ, बाटोहरू पनि राम्रो बनाइदिएको छ। यो चाहिँ एकदमै मान्छेहरू शनिबार चाहिँ एकदमै ज्यादा भिड हुने रहेछ यो ठाउँमा। आज पनि एकदमै भिडै छ। आज बिहिबार पनि मान्छेहरूको भाकल गर्नेदेखि लिएर पूर्ण चिजहरू। यहाँ चाहिँ शिवलिङ्गहरू पनि राखिदिएको रहेछ अहिले चाहिँ। पहिला चाहिँ यो ठाउँमा चाहिँ यस्तो बाटोघाटोको व्यवस्था थिएन अरे। यस्तो जुन भिरको यो लहरा समाएर जानुपर्छ भन्ने यहाँ स्थानीयहरूको यहाँ मुखबाट उहाँहरूले भन्नुभएको छ। पहिला चाहिँ यो यस्तो भिड एकदमै थियो अरे, यहाँनिर भिरमा लहरा समाउँदै जानुपर्ने थियो अरे। मान्छे चाहिँ यहाँ चाहिँ पहिलादेखिको आस्था रहेछ, पुरानै आस्था भएको कारणले चाहिँ मान्छे चाहिँ पहिलादेखि नै भिड हुने रहेछ यो एरियामा। अनि अहिले पनि त्यही अनुसार बाटोघाटो र यो सबैमा चाहिँ राम्रो बनाइदिनु भएको छ। यसले गर्दा यो दर्शनार्थीहरूको लागि चाहिँ एकदम सुविधा थपिएको रहेछ यो ठाउँमा।
यस्तो बाटो के यतैबाट जाने, उताबाट जाने, यताबाट आउने, सानो थियो यस्तो यस्तो बार सार केही पनि थिएन, केही थिएन।
केही थिएन है,
बिस्तारै आउनु पर्छ नि, डराइ डराइ अलिकति मिस्टेक बढी भुइँचो भने पछारिएर मान्छे कति जान्थे।
मरे पनि अरे होइन पहिला।
मर्यो पहिला पहिला त मर्यो भन्थे, हामीले चाहिँ थाहा भएन हाम्रो पालामा चाहिँ। हाम्रो पालामा त राम्रो भइसक्यो।
तपाईँहरू पालो अलि राम्रो भइसक्यो। दुप्चेश्वर महादेव।